नेपालको यस्तो मन्दिर जहाँ बलि दिँदा रगत आफै हराएर जान्छ। दैनिक सयौंको संख्यामा पशुबलि दिइने यस शक्तिपीठमा रगतको आहाल बन्नुपर्ने हो, तर पशुबलिको रगत बालुवामा पानी हराए जस्तै हराउँछ। यसो हुनुलाई यहाँ देवीले भोग लिएको भन्ने मान्यता छ। यहाँ देवीले बलि मन पराएमा अचानक वातावरणमा चमत्कारिक घटनाहरू हुन थाल्छन्। पूर्वी नेपालको शक्तिपीठ पाथीभरा देवी मन्दिरका रहस्यहरू। परापूर्वकालमा पाथीभरा आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ पाथीभारामा राख्दा अचानक भेडाहरू हराए। त्यही रात गोठालाको सपनामा देवी आएर भेडा बलि दिएर पूजा गर्न भन्नुभयो। बलि के दिइएको थियो ती हराएका सयौं भेडाहरू जस्ताको तस्तै पहिलेकै ठाउँमा देखा परे। त्योभन्दा अझ आश्चर्यको कुरा त के भने बलि दिएको भेडाको रगत बलि स्थानमा झर्नासाथ बालुवामा पानी हराए झैं हराउन पुग्यो। यहीँदेखि पाथीभरा माताको विशेष पूजा अर्चना हुँदै आएको छ। पाथीभरा देवीको मन्दिर ताप्लेजुङ जिल्लाको फुङलिङ सदरमुकामबाट 16-17 किलोमिटर टाढा 3764 मिटर उचाइमा अवस्थित छ। विशाल पहाडको बीचमा रहेको यस मन्दिरमा कुनै पनि जात जाति, धर्म र सम्प्रदायका मानिसलाई रोकावट छैन। जुनसुकै धर्म र जातका मानिसले यहाँ दर्शन गरेमा देवीले मनोकामना पूरा गर्ने विश्वास छ। पाथीभारामा अवस्थित देवीको वास्तविक नाम पञ्चकन्या कालिका हो। भोग बलि दिइने भएकाले पाथीभरा मातालाई रक्तकाली पनि भन्ने गरिन्छ। भक्तजनहरू भन्छन्, देवीले मन पराएको बलि वा भक्तिभावको संकेत दिन वातावरणमा परिवर्तन हुने, चरा वा जनावरहरूको असामान्य व्यवहार देखिने जस्ता चमत्कारिक घटनाहरू हुन्छन्। पाथीभरा मन्दिरमा दैनिक सयौंको संख्यामा भेडा, बोका, पाठा, पाठी बलि चढाइन्छ। यति धेरै बलि चढाइने स्थानमा रगतको आहाल नै हुनुपर्ने हो, तर पाथीभरा देवीको मन्दिरमा बलि चढाएपछि बलिको रगत तत्कालै हराउने गर्छ। यो चमत्कारिक घटना हामी स्वयंले पनि प्रत्यक्ष देख्न सक्छौँ। यस्तो किन हुन्छ भनी पुष्टि गर्न स्वयं भूगर्भविदहरू पनि चुकिरहेका छन्। यही कारण पनि रक्तकाली देवी पाथीभाराले भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्नुहुन्छ भन्ने मान्यता छ। मुख्य मन्दिरमा सिंहको माथि आसन ग्रहण गर्नुभएकी रक्तकाली देवीको मूर्ति छ, जसलाई 9 लाखे मूर्ति पनि भनिन्छ। यस मूर्ति निर्माणमा 9 लाख रुपैयाँ खर्च भएको थियो। यहाँ रहेको देवीको प्रतिमा नेपालभरिकै सबैभन्दा अग्लो भगवतीको प्रतिमा मानिन्छ। यी देवीका 5 रूप छन्: महाकाली, भद्रकाली, सिद्धकाली, श्वेतकाली अनि रक्तकाली। पाथीभारालाई किराँत धर्मावलम्बीहरूले मुकुमलुम भनी चिन्दछन्। यति मात्र नभई बौद्ध मार्गीहरूको पनि विशेष पूजा अर्चना हुने गर्दछ पाथीभरा देवीको मन्दिरमा। बडा दशैं र नवरात्र अनि अन्य विशेष समयमा फूल अक्षता चढाएर पूजा गर्ने अनि बलि चढाउने परम्परा छ। पाथीभरा क्षेत्रमा नेपालमा पाइने 45 प्रजातिका गुराँसहरूमध्ये 24 प्रजातिका गुराँसहरू पाइने गर्दछन्। यहाँ विश्वमै दुर्लभ काँडे भ्याकुर, जुन नेपालमा मात्रै पाइन्छ, मुनाल, चिलिमे तथा फुत्रगस पनि पाइन्छन्। मन्दिर क्षेत्रबाट कञ्चनजङ्घा, मकालु जस्ता हिमालहरूको दृश्य अवलोकन गर्न सकिन्छ। मन्दिरसम्मको यात्रा गर्दा धेरैले असामान्य ऊर्जा अनि अलौकिक उपस्थिति महसुस गर्ने गरेका छन्। कतिपयले सपनामा देवीको दर्शन भएको अनुभव पनि सुनाएका छन्। यो स्थान दुर्लभ वनस्पति, रेड पाण्डा जस्ता वन्यजन्तुहरूको वासस्थान पनि हो। यी जीवजन्तुहरू देवीको सुरक्षा शक्तिको रूपमा रहेको विश्वास गरिन्छ। यहाँको यात्रा गर्दा सपना जस्तै काल्पनिक सुन्दरता अनि अलौकिक अनुभव हुन्छ। झुल्कादो घामका बेला लेकाली मृगले पर्यटकसँग लुकामारी खेलेको जस्तै लाग्छ। पाथीभरा देवीको क्षेत्र प्राकृतिक सौन्दर्य मात्र होइन, अपूर्व शक्ति अनि रहस्यमय घटनाहरूले भरिएको धार्मिक स्थल हो। यसले आस्था र रहस्यको गहिरो अनुभव प्रदान गर्दछ। विश्वास, आस्था एवं पवित्रताकी देवी पाथीभाराको पवित्र धाम ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट 17 किलोमिटर पूर्वतिर रहेको छ। आज पाथीभरा देवीको महिमा, देवीप्रतिको आस्था अनि विश्वासले गाउँ, जिल्ला, देशको सीमा नाग्दै विदेशमा समेत पुगेको छ, जसको परिणामस्वरूप हजारौं संख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट पाथीभरा देवीको दर्शनका निम्ति आउने क्रम जारी नै छ। धार्मिक, सांस्कृतिक अनि प्राकृतिक सौन्दर्यको समागमले पाथीभरा देवीको क्षेत्र नेपालकै प्रमुख पर्यटकीय गन्तव्य बन्न सफल भएको छ।